सपिङ गर्नु जाँदा चाहिँ मेरो अवस्था यस्तो भइरहेछ यहाँनिर। ओइ कुकुरले भुक्छ हौ अहिले एकछिनमा। रोड चाहिँ यत्रो सानो सानो, घर चाहिँ माथि यत्रो ठुल्ठुलो। अनि साथीहरू जाममा साह्रो छ हौ, साह्रो छ काठमाडौँमा। Hi guys, welcome back to my YouTube channel. So आज चाहिँ म कहाँ भने काठमाडौँमा बसिरहेको छु होइन साथीहरू। आज हामी चाहिँ सपिङ गर्नु पऱ्यो भनेर रेडी भएको, तर यहाँनिर बाहिर हेर्नु नि, यस्तो दिउँसो नै अँधेरो अँधेरो भएर आएको छ कि काठमाडौँ। आउनुहुन्छ दाजु हाँसेको।
के भन्नु हो नि अब?
काम छैन यसको आधी बाटो। यहाँनिर हेर्नु न साथीहरू, यहाँनिर ओहो पानी पर्नु लागेको भनेको त पानी त यत्रो ठुलो परिरहेको रहेछ, भित्र भएर पो थाहा नभएको रहेछ त। यहाँ न्यु रोडतिर सपिङ गर्नु जानु पर्यो भनेर रेडी पोजिसनमा भएको, तर पानी परेर चाहिँ हामी अहिले जानु सकिरहेको छैन। साथीहरू यो पानी रोकिन्छ र सपिङ गर्नु जाउँ हामी दुईजना भनेर सोचेको। यहाँनिर हेर्नु न, यो पानी रोकिएला जस्तै छैन। यहीँनिर रात पर्न आँटिसक्यो, दिन परेर पनि के गर्नु र, अभागी खप्पर। 2 दिनसम्म पानी पर्ने अरे हौ। अब काठमाडौँमा एक महिना यतै बसेँ होला जस्तो छ। आज तपाईँहरूको लागि एकदम धेरै स्पेसल स्पेसल ठाउँको भिडियो बनाएर भ्लग ल्याउँछु भनेर सोचेको, नहोला जस्तो छ, त्यही पनि केही छैन। अब एकछिनतिर पानी रोकेपछि चाहिँ हामी कन्टिन्यू जानेवाला नै छौँ जसरी भए पनि आज चाहिँ होइन। साथीहरू बल्ल बल्ल यहाँनिर हेर्नु न, पानी पर्नु सबै रोक्यो नि त। अनि अब चाहिँ हामी न्यु रोडतर्फ जाने भनेर यहाँनिर ट्याक्सी पनि बुक गरिवरी हिँडिसकेको छु। अब मलाई एकछिनै म आएको छुइनँ।
मैले हेरिरहेको छु।
ए महिना गाडी कुदिसक्यो जस्तो छ। खै यो झ्याल खोलौँ न पहिला त। यता हेर्नु न मेरो भिडियोमा ब्लगमा तपाईँको अनुहार देखेपछि अलिक केटाहरू कम आउँछन् कि हेर। साह्रै साह्रो छ हौ राम्री हुनु भने।
खुकुरी देखा केटा, खुकुरी देखा नि।
सिरानी मुनि लुकाएको खुकुरी देखाउनु न। सो साथीहरू अब हामी चाहिँ न्यु रोडतर्फ जाँदैछौँ। न्यु रोड त्यहीँ त होला, न्यु सपिङ गर्ने ठाउँ त्यहीँ जस्तो लाग्छ। अब त्यहाँ गएर एकछिन फोन धेरै हेऱ्यो भने पनि फेरि अहिले भमिट पो आउँछ। पहिला त काठमाडौँमा त जति लामो बेरसम्म बस्दा नि मलाई केही हुँदैन थियो, अहिले त हिजो एयरपोर्टसम्म आउँदा नि झनै भमिट गऱ्यो। यस्तो राम्रो भएछ कि अहिले पानी परेर, नत्र भने त यहाँनिर धुलै धुलो धुलै धुलो है सबै, यस्तो घिनलाग्दो हुन्थ्यो कि झन् शीतल बनायो।
काठमाडौँ न्यु रोड जाने भनेर पानी पऱ्यो भने ब्लगर हो नि त, ब्लगर आएपछि त अब मौसम राम्रो हुनु पऱ्यो नि त।
त्यही भएर राम्रो भएको हो।
त्यो भ्लगर भएर चाहिँ रेट
मैले अघिदेखि भिडियो बनाउँदै गुनासो गर्दै थिएँ नि त, ए पानी रोकिएन पानी रोकिएन भनेर, त्यही भएर अहिले झन् पानी रोक्यो।
भ्लगर भएर रेट घटायो जस्तो लाग्यो।
रेट घटाएको छैन मैले त बेसी पो गरिदिएको छु त झन् इनड्राइभमा।
अब 500 जति उठ्नुपर्ने न्यु रोडको। राम्रो मान्छेको लागि मौसम पनि राम्रो हुनु पऱ्यो नि त।
वा कस्तो राम्रो पो देखिरहेको रहेछ साँच्चीकै। हिजो त धुलोले अनि बाइकमा बसिनसक्नु थियो।
तपाईँको नजर राम्रो हो कि?
सेतो टावर।
सेतो टावर उयो होइन र, सुन्धारा होइन, ए के टावर होइन र यो त घन्टाघर धरहरा होइन, ए धरहरा भनुन्जेलसम्म कहाँ पुगिसक्यो कि। काठमाडौँको रोडहरू चाहिँ साह्रै ठुल्ठुलो, तर मान्छे नि धेरै हो कि, गाडी पनि कति धेरै गिजिङ गिजिङ क्या, वान वेहरू कत्रो ठुल्ठुलो, पानी जमेको यहाँनिर फेरि। ओहो यतै हो त सुन्धारा त साँच्चै। क्यास छ
कतातिर रोकिदिनु तपाईँले?
यही हुन्छ।
रोग कतातिर साइड लाउनु मिल्छ त्यतैतिर लगाइदिनु न।
हामीलाई त टेन्सन हुँदैन, भ्लगर भएपछि रोक्यो भने भ्लगरले रोक्नु आयो। ल।
हामी चाहिँ यहाँ ठिक्क आइपुगिसक्यौँ, तर खोइ कता हौ? 400 रुपियाँ हौ, 395 हौ, 400 दिनु न। त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन, 400 दिनु है।
सेलमा हो त, सेलमा 500।
उता त्यहाँ माथिबाट भित्र छिर्नुपर्छ, माथि नैबाट। कस्तो बसन्तपुर पनि हाम्रो अवस्था चाहिँ यस्तो भइरहेछ है, पानी परेर परेर अन्त त्यसपछि निक्लिनु नि अल्छी लागेर बाबारे के साह्रो अल्छी भएको। तर यहाँनिर चप्पलहरू कस्तो दामी दामी थियो त हिजो मैले हावा तालमा हाम्रै तालमा आइदिएको अहिले किनेर राम्रो नि।
यहाँनिर भित्र गल्ली गल्ली आइसकिसक्यौँ, कहाँ आइपुग्यौँ आइपुग्यौँ साथीहरू। म त भुलि गए जस्तो छु पहिला नै सामान किनेको ठाउँ नै। हो, क्याप त खतरा खतरा यहाँनिर पाउँदो रहेछ नि। भनेको त बच्चाको हो कि ठुलोको हो? सबै प्रिन्टेड मात्रै हुँदो रहेछ। रोड चाहिँ यत्रो सानो सानो, घर चाहिँ माथि यत्रो ठुल्ठुलो, अनि भूकम्प आयो भने यत्रो किन्दैन त नि, कहाँ भाग्नु हो हामी। आमामा, उयो सब ओरिजिनल ओरिजिनल चिजहरू हो।
सुन दोकान होला नि यहाँ।
यता त सबै ब्यागको होलसेलहरू रहेछ। आमामा, लु म चाहिँ छक्क पऱ्यो हौ, हामी त कहाँ चेपमा पो कुदिरहेको रहेछौँ त। रियलमा भन्दा नि यहाँ भिडियोमा देखेर पो म त भित्र अघि बाहिरबाट हेर्दा त दोकानै छैन होला पो भनेको, तर
मलाई पनि किनिदिनु नि त्यसो भए। बिहान घुम्न जाउँ।
भोलि पर्सि
कहिले हो दाजु? ढिलो नगरौँ न।
अब आउँदा
मलाई क्यामेरा हामीले चाहिँ फाइनल यहाँ लुङ्गीको पोका किनिसकेको थियौँ। कतिको? 17,000 होइन, झन्डै 20,000 भेटायो हो। राम राम राम। अझै भरे पुगेन भने अझ झन् उता गएर पनि फेरि किन्नुपर्ने छ। साह्रो छ हौ, विदेशी नेपालमा आउनु नि साह्रो छ। अरूको आफ्नो लागि भन्दा नि अरूको लागि किन्न नै जोगी हुने रहेछ हौ।
कता
बोक्नु सक्नुपर्छ
एउटैमा हालेर।
साँच्चै नि, दुईवटा तिनवटामा मगाउनु पर्थ्यो नि। गाडी आयो, गाडी साइड लागौँ न हौ, यहाँ ठुलो गाडी आइसक्यो। साथीहरू, आज सपिङ गर्न जाँदा चाहिँ मेरो अवस्था यस्तो भइरहेछ। यहाँनिर हेर्नु न, पानी पनि परेको परेछ, सामान यस्तो भइरहेछ गाइस। मेरो यहाँनिर अवस्था, ऊ यसले बोक्नु नि सघाएन, टोपी ओढेर। यहाँनिर हेर्नु न साथीहरू, माथि हेर्नु, मेरो सपिङ झोला हेर्नु नि, यहाँनिर यस्तो अवस्था भइरहेछ मेरो यहाँ आजको हालत खराब। एउटाको अम्मामा ओइ कुकुरले भुक्छ हौ अहिले एकछिनमा। जोक रमाइलो बिजोक रमाइलो, पानी परेको परे फेरि किन। ओहो माथि यस्तो कस्तो यहाँनिर हेर्नु न साथीहरू, यहाँ माथि चेप क्या, अनि बिचमा बाटो यत्रो। यहाँ माथि माथि चाहिँ के हुन्छ होला, दोकान हुन्छ कि मान्छे बस्छ यो काठमाडौँको यस्तो माथि माथि घरमा? म त छक्क परिसकेँ साथीहरू। आजको लागि सपिङ चाहिँ भइसकेको छ। दुईजनाले यति यति पोका बोकिसकेको छ नि त। अब चाहिँ ठ्याक्कै चोर जस्तो देखिरहेको छ त्यो टोपी ओढेर। आफू चाहिँ टोपी पनि बिना अघि घाम लागेको थिएन नि, क्याप टोपी ओढ्नु नदिएको होइन मलाई, मेरो भिजे होइन। अब कस्तो माया नि नलागेको, भिजाइ भिजाइ हिँड्नु, आफू चाहिँ सेफ्टी भएर। साथीहरू, अब हाम्रो आजको सपिङ चाहिँ सकिसकेको छ। अब ट्याक्सी बोलाएर हामी बसेको ठाउँमै जानुपर्ने हुन्छ। अब यहाँदेखि कन्टिन्यूको माहौल यहाँनिर हेर्नु न, म बोलेको पनि सुनिरहेको छैन। पानी पनि परेको परै, भिजेको भिजै, भिज्दै भिज्दै हिँडेको हिँडे। के पानी परेर यहाँनिर हेर्नु नि साथीहरू, यहाँ यस्तो भइरहेछ, यहाँ बाहिर नि हेर्नु नमिल्ने गरी है। सो साथीहरू, हाम्रो चाहिँ सपिङ सबै सकिसकेको छ। अब ब्याक होटेलमै ब्याक गइसकेको छौँ यहाँनिर। वाउ, कस्तो दामी देखेको, तर यो कुन ठाउँ हो थाहा भएन। अलिअलि नाइट नाइट भएर दामी देखिएको। साथीहरू, जाममा बस्दा बस्दा यहाँनिर हेर्नु न, अलिकति हिँड्छ होइन, अनि त्यसपछि फेरि जाम, अनि फेरि अलिकति हिँड्छ फेरि जाम। साह्रो छ हौ, साह्रो छ काठमाडौँमा। अब जस्तै 1 घन्टामा पुग्नुपर्ने छ भने चाहिँ जाम लागेर लागेर 2 घन्टा टाइम लाग्ने रहेछ। त्यसको लागि कुनै इमर्जेन्सी काम छ भने चाहिँ कति घन्टा अगाडि नै निक्लिनु पर्ने रहेछ। यहाँनिर हेर्नु, अहिलेदेखि होइन, जाममा फस्दा फस्दा my God, त्यहीँनिर उयोबाट न्यु रोडबाट निक्लिनुलाई नि उयो एयरपोर्टसम्म पुग्नुलाई नि यत्रो धेरैचोटि जाममा बस्नु पर्दो रहेछ। योसँग त 10 चोटि भइसक्यो जाममा बसेको, त्यहाँ न्यु रोडबाट आउँदाखेरि नै यस्तो। साथीहरू, हामी चाहिँ फाइनली रुम आइपुगिसकेको छ। तर यहाँसम्म यो एयरपोर्टसम्म आउनुलाई चाहिँ, एयरपोर्ट होटेलसम्म आउनुलाई यति धेरै जाममा फस्दै फस्दै भए पनि आइपुग्यौँ। आइया, म सिकिस्त बिरामी। यहाँनिर हेर्नु साथीहरू, आज हामीले सपिङ गरेको चाहिँ के के गऱ्यौँ भने नि, आज हामीले यहाँनिर लुङ्गी नै लुङ्गी छ है। के हाम्रो चाहिँ अहिले खानाको टाइम भइरहेको छ। यहाँनिर के मसक मसक मस्केको यहाँ। सो अब मैले चाहिँ यहाँ खानु स्टार्ट गरिसकेको छु। मलाई चाहिँ त्यस्तो धेरै यहाँ पेट दुखेर खानु मनै छैन, जबरजस्ती कोचार्नु आँटेको।
माछा देखाउँछ नि त्यसको।
साथीहरू, हामीले चाहिँ खाना खाइसकेर पनि सबै गरिसक्यौँ है। आजको भ्लग चाहिँ त्यस्तै भयो, सानो सानो भ्लग भए पनि बनाइसकेको छु होइन।
हेलो।
मैले चाहिँ के उफ्रेको नि हरामी यहाँ आफूले भ्लग बनाउँदा चाहिँ। So thanks for watching, bye bye guys.